उनको अनि मेरो कहानी। उनको मेरो हात मिलेन, सँगै हुन जात मिलेन। उनको मेरो हात मिलेन, सँगै हुन जात मिलेन। सधैँ सँगै हुने कसम थियो, तर जीवन्त हुने साथ मिलेन। साँचो मायाको सदैव विजयी हुन्छ, सधैँ सफल हुन्छ भन्छन्, तर खैर मलाई त्यस्तो लाग्छ सबै चोखो माया सफल नबन्दो रहेछ। बिचैमा धोकेबाजहरूले घात गरेर जाँदा रहेछन्। आज इतिहास सम्झँदा पनि विरक्त लागेर आउँछ। अनायासै आँखाबाट आँसु बसाउँछ। त्यो दिन जुन दिन उनलाई मैले फेसबुकमा देखेँ, खै किन किन रिक्वेस्ट पठाउँ जस्तो लाग्यो अनि पठाइ पनि हालेँ। त्यसको केही घन्टापछि नोटिफिकेसन आयो, उनले मेरो रिक्वेस्ट स्वीकार गरिछन्। अनि मैले हाई लेखेँ, उनले केही पछि हेलो लेखिन्। त्यस्तै कुरा हुँदै गए। केही दिनपछि नम्बर पनि साटासाट। त्यसपछि त झन् हामी नजिक भयौँ। उनको घर प्युठान थियो। उनी एसएलसी दिएर काठमाडौँ दिदीकोमा गएकी थिइन्। केही दिन यस्तै कुरा हुँदै गए। बिस्तारै बिस्तारै हामी नजिक हुँदै गयौँ। एक दिन फोन गरेर उनले भनिन्, म पर्सि घर जाँदैछु। अनि उनले भनिन्, म बुटबलमा भेट्ने कोसिस गर्छु भनी प्रत्युत्तर दिइन्। उनी घर जाने दिन पनि आयो। उनी बुटबल आइन्। बुटबलमा उनको मामाको छोरी हुनुहुन्थ्यो। उहाँकैमा आएर बसिछिन्। अर्को दिन हाम्रो भेट हुने सल्लाह भयो। बुटबलको हस्पिटल लाइनमा हामी भेट भयौँ। आज त्यो भेट अस्ति जस्तै लाग्छ। त्यो उनले लगाएको हरियो रङको कुर्ता साँच्चीकै अप्सरा जस्तै देखिन्थिन्। उनको रूप, उनको व्यवहारले मलाई लट्ठै बनायो, मलाई मोहनी नै लगायो। त्यो भेटमा मेरो साथी गोपाल थियो र मेरो साथी अनि उनी अनि उनको दिदी भएर नास्ता खान गयौँ। उक्त भेट हाम्रो लागि पहिलो थियो। एउटा मोमो पनि आधा आधा बाँडेर खायौँ। सायद लाग्यो माया भन्ने यही नै हो। भेट अनि नास्ता खाएर म कोठा गोलपाक फर्केँ। उनी दिदीसँगै दिदीको कोठामा गइन्। त्यस दिनदेखि उनको माया निकै लाग्न थाल्यो। हामी झन् पछि झन् नजिक भयौँ। फोनमा घन्टौँ कुरा हुन थाल्यो। उनी घर गइन्। घर हुँदा पनि कुरा निकै हुन्थ्यो। त्यति बेला एसएलसीको रिजल्ट आयो। रिजल्ट हेर्न उनले मलाई नै लगाइन्। म उनको रिजल्ट हेरेँ। उनको फर्स्ट डिभिजन आएको थियो। मैले उनलाई बधाई दिएँ र उनी निकै खुसी भइन्। त्यसको केही दिनपछि उनी दाङ पढ्न जाने भइन् अनि उनी दाङ गइन्। उनले 11को परीक्षा दिइन्। फेरि रिजल्ट आउँदा मलाई नै रिजल्ट हेर्न लगाइन्। अहिले पनि उनको राम्रै नम्बर आएको थियो। मैले यो बेला पनि बधाई दिएँ। उनी पहिलेभन्दा झन् धेरै खुसी भइन्। मसँग भेट्दा आफूलाई नै बिर्सन्थिन्। हो, साँच्चै उनी निकै खुसी हुन्थिन्। बुटबल फुरबालीमा दुवैजना घुम्न गइयो। घुमेर फर्कँदा मैले मेरो अफिसमा लगेर उनलाई सबैसँग परिचय गराएँ। दाङ भालुबाङको त्यो भेट आज पनि मेरो मानसपटलमा उत्तिकै जरा गाडेर बसेको छ। उनलाई सुनको मन्दिरमा सजाउन नसके पनि मनको मन्दिरमा सजाउँछु भनेकै थिएँ। हामी भविष्यको कुरा गर्थ्यौँ, सबै योजनाहरू बनाउँथ्यौँ, कहिल्यै नछुटिने कसम खान्थ्यौँ। मैले उनलाई मेरो मम्मीसँग पनि कुरा गराएँ। सबै साथीहरूलाई थाहा थियो। सबैले उनको नाम लिएर मलाई जिस्क्याउने गर्थे।
मन्दिरमा गएर उनको त्यो खाली सिउँदो मैले हात काटेर भरेको थिएँ। त्यो दिन म चाहेर पनि बिर्सन सक्दिनँ। सिन्दुर हाल्दा काटिएको हात उनले मलमपट्टि गरिन्। उनको त्यो व्यवहारले मलाई अझै काटौँ काटौँ जस्तो लाग्थ्यो। उनको त्यो माया जीवन्त होस् भन्ने भगवानसँग प्रार्थना गर्थेँ, तर आज भगवान पनि जुट्टा भए झैँ लाग्छ। सँगै खाएको त्यो बाचा कसम भुलौँ पनि त कसरी खै, सँगै खाएको त्यो बाचा कसम भुलौँ पनि त कसरी खै। भगवान साँची छन् मेरो मायाको, म त्यही भगवानलाई भुलौँ पनि त कसरी खै, म त्यही भगवानलाई भुलौँ पनि त कसरी खै। हाम्रो कुरा निकै हुन्थ्यो। एक दिन उनी दिवाली मनाउन घर जाने कुरा भयो। उनको बाबा पनि इन्डियाबाट आउनुभएको थियो। उनलाई बोलाउनु भएछ। उनी घर गइन्। हाम्रो बारेमा उनको मम्मीलाई थाहा थियो। त्यति बेला मम्मीले बाबालाई सबै कुरा बताउनु भएछ। बाबाले उनलाई जात मिल्दैन भनेर गाली गर्नुभएछ। त्यस दिनबाट उनले कल गर्न छाडिन्, मेरो फोन उठाउन पनि छाडिन्। उनी दिवाली मनाएर दाङ आइन्। दाङ आएपछि उनलाई मैले फोन हाने। उनले भनिन्, आजसम्म जे भयो अब अगाडि नबढौँ, यहीबाट अन्त्य गरौँ। यो सबै सुन्दा म छाँगाबाट खसे जस्तै भएँ। आँखाबाट अनायासै बलिन्धर आँसु आए। रोक्न खोज्दा खोज्दै पनि रोक्न सकिनँ। उनले पहिले खाएका सबै कसम याद आयो। पहिलेको उनको त्यो प्यारो साथ याद आयो। उनले यसो भन्छिन् भन्ने मैले कल्पनासम्म पनि गरेको थिइनँ, तर आज आएर यस्तो सुन्नु पर्यो। हाम्रा सपना सबै अधुरा भए, सबै भताभुङ्ग भए। अब उनीसँगको विगतभन्दा मेरो साथमा केही रहेन। हाम्रो समाज जातलाई यति प्राथमिकता दिइन्छ। म छेत्री अनि उनी ब्राह्मण, आखिर जात नै बन्यो हाम्रो शत्रु। हाम्रो मायामा तगारो आजको दिनमा यस्तो हुन्छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ। म एक राजनीतिक मान्छे, कैयौँ जातीय एकताका बहस गरियो, नारा लगाइयो, तर आफ्नो जीवनमा नै जात तगारो बन्यो। उनको बाबालाई सम्पर्क गर्दा मेरो पावर कति छ पूर्वदेखि पश्चिमसम्म भनेर भन्नुभयो। आखिर उनी मबाट जाने निर्णय गरिन्। तर आज पनि मेरै हुन् जस्तो लाग्छ उनी। अति माया लाग्छ, अति याद आउँछ। अझै पनि उनकै प्रतीक्षा गरिबसेको छु, उनकै फोनको प्रतीक्षा गरिबसेको छु। मेरो माया साँचो थियो, चोखो थियो, त्यसैले उनी मेरो जीवनमा फर्केर आउँछिन् जस्तो लाग्छ। आज पनि उनैको यादमा जिन्दगी व्यतीत गर्दैछु, उनकै पर्खाइमा बसेको छु। उनकै तस्बिर हेरेर कति रात आँसुले सिरानी रोएको छु। सधैँ उनकै याद आउँछ। प्रिय, मेरो माया लाग्छ भने फर्केर आऊ, म आफू मरेर भए पनि तिमीलाई बचाउने छु। म बेचिएर भए पनि तिमीलाई खुसी राख्नेछु। प्रिय, तिमी फर्केर आऊ, तिमी फर्किएर आऊ। उनको मेरो हात मिलेन, सँगै हुन जात मिलेन। सधैँ सँगै हुने कसम थियो, तर जीवन्त हुने साथ मिलेन। यस भावनाका रचनाकार हुनुहुन्छ कमलराज पुरी, उहाँ गुल्मीका हुनुहुन्छ। हजुरहरू पनि यस्तै भावनाहरूलाई शब्दमा बुन्ने कोसिस गर्नुहुन्छ भने तपाईहरूले मलाई पठाउन सक्नुहुनेछ। म पक्कै पनि हजुरहरूको रचनालाई सुहाउँदो ठाउँ दिनेछु। यति बेलासम्म मसँगै रहनु भएकोमा हस्त धन्यवाद।